आज पनि बिहानदेखि नै धरान 18 को ग्रीन टीमा चाहिँ है यहाँ अब निकै भिडभाड छ। यहाँ टिकट लिन आउनुहोस् भनेर मेयर साहबले स्ट्याटस लेखेको कारणले आज पुरा टिकट लिनेहरू आउनेको घुइँचो पनि छ। आज धरान 13 पनि वाडा भेलाको कार्यक्रम छ भन्नुहुँदैछ। यसरी बिहानदेखिकै पुरा भिड छ यहाँनिर है। अब म भर्खर भर्खर आइपुगेँ र यो मैले भिडियो खिच्न पाएको छु मित्रहरू। यसरी बिहानदेखिकै लर्को टिकट लिनु आउनेको लर्को र सचिवालय पनि यहाँनिर बिहान नै खुलिसकेछ। त्यहाँनिर पनि आफ्नो डकुमेन्टहरू मिलाउँदै यहाँ आइराख्नु भएको छ। यसरी सबैजना आउँदै आउँदै यहाँनिर भेला भएर होइन, यसरी आफ्नो टिकट। केन्द्रीय प्रवक्ता सत्य घलेज्यू पनि यहाँ हुनुहुन्छ है। यसरी यस्तो तरिकाले यहाँ गफ गर्दै मित्रहरू बस्दै होइन, यस्तो तरिकाको भइरहेछ यहाँनिर चाहिँ। यो कसैले अब अन्तर्वार्ता दिइराखेको हो, कसैले नम्बर लिइरहेको, कोही नगर अध्यक्षहरू यसरी केन्द्रीय हाम्रो IT सम्बन्धीको गफ गर्दै गरेको हाम्रै केन्द्रको नेताहरू पनि यहाँ देख्न सकिन्छ होइन। टिकट लिनु धमाधम भ्याइ नभ्याइ छ आज चाहिँ धरानको ग्रीन टीमा। जीवनजीले पनि यहाँ आफ्नो इन्टरभ्यू दिँदै हुनुहुन्छ है। यहाँनिर यस्तो यस्तो तरिकाले भिड छ। हाम्रै र कोशी आवाजका हाम्रा
पत्रकार लागिरहेछन्।
लागिरहेछ। हाम्रो चाहिँ भिडभाड खचाखच पुरा छ। टिकट लिनु आउनेको लर्को त्यस्तै छ है। यहाँ केन्द्रीय नेताहरूको पनि राम्रै उपस्थिति भइरहेछ अहिले। अहिलेलाई मैले यति भन्न चाहेँ तपाईँहरूलाई। सचिवालयमा पनि यसरी बधाईका साथ यसरी फोटो खिच्दै बधाई दिँदै आज बिहानदेखिकै पुरा चकाचक। यो गाडी चाहिँ अघि मैले धरान 13मा कार्यक्रमको लागि जाने भनेको थिएँ, होइन विराटनगरको लागि चाहिँ रहेछ। बिहानदेखि पत्रकार मित्रहरू पनि यत्तिकै दौडधुप हुनुहुन्छ है, र उहाँलाई पनि बधाई दिँदै कोही यसरी आउनुहुँदैछ कैलाशजी, ल यस्तै छ है। यहाँ सचिवालयमा भेटघाट र हाम्रो यहाँ कवि सर चाहिँ हाम्रो होइन पत्रकार बन्नु भएन है, मिडिया अरू हाम्रो आवाजबिनको आवाज निकाल्ने मिडियाहरू हुनुहुन्छ यहाँ है। यी यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ कवि सर, यहाँ अरू हुनुहुन्छ आवाजबिनको आवाजहरू पुरा धरानभरिको चर्चित हाम्रो मिडियाकर्मीहरू यहाँ। र यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको पार्टी सचिवालय, यो चाहिँ धराने माया धराने बेसार कोसेली घर भएको। र यहाँ हाम्रो पदाधिकारीहरू यसरी यहाँ टिकट ल्याउँदै यहाँनिर भेष लिँदै जाँदै हुनुहुन्छ र पर पनि हेर्न सकिन्छ यसरी मित्र। र आज चाहिँ बिहानदेखिको धमाधम काम भइरहेछ है, एकदम आज चहलपहल बिहानदेखिको निरन्तर भइरहेछ यहाँ है। ल टिकटको लागि चाहिँ कन्फर्म गर्नुको लागि चाहिँ यहाँ यसरी आइराख्नु भएको छ सबैजना यहाँ देखिन्छ। टिकट कन्फर्म भइसकेपछि चाहिँ उहाँहरू अब यसरी अबेर लाउँदै है, केन्द्रीय अध्यक्षज्यूले चाहिँ यसरी उहाँ लगाइसक्नु भएको छ है, यसरी बसिराख्नु भएको छ। अब अघि चाहिँ मैले धरान 13 भनी पठाइसकेँ, धरान 13 होइन, अब चाहिँ मेयर साहब चाहिँ विराटनगरमा एउटा गोष्ठी के छ त्यहाँ जानु आँट्नु भएको छ। हाम्रो नवीन सर अब घर गएर आउनु हुने नवीन सर, ए उहाँ 12 नम्बर वार्ड पुगेर आउनुहुन्छ भन्नुहुँदैछ। ल पुगेर आउनुहोस्, हामी यतै रहन्छौँ। ल यस्तो छ है भेटघाट बिहान बाक्लो छ, अब बिहानदेखिकै हो। यसरी चाहिँ भेला हुने क्रम जारी नै छ। अब अहिले दिउँसो अलिकति खाली हुन्छ होला, कार्यक्रममा चाहिँ अब मेयर साहब जानुहुने भएर यसरी एकदम टिकटको लागि कन्फर्म यहाँ भइरहेको गर्दै यहाँ बसिराख्नु भएको छ सबैजना। विभिन्न जिल्लाबाट हिजो चाहिँ अलिक घुइँचै थियो, हिजो पनि तपाईँहरूलाई भनेको थिएँ। अब हिजोको चाहिँ अब सबैले लिएर गइसक्नुभयो। हाम्रो उदयपुरकोहरू टोलीहरू बस्नुभएको छ र धरानको टोलीहरू पनि हुनुहुन्छ। यसरी यहाँ जीवनजीहरू पनि गफ गरेको देख्न सकिन्छ है। हाम्रो म्याक्स सर पनि लाग्नु भएको, अब घर गएर आउनुहुँदा सबैजना अब आफ्नो काम विभाजन भइसकेको छ। मैले विभिन्न जिल्लाबाट आउनुभएको छ। यसरी भेटघाट कार्यक्रम छ यहाँनिर चलिरहेछ। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी गण्डकी प्रदेश।
ए गण्डकी प्रदेशबाट हिजै आउनुभएको हो? ए नाइटमा हिजो आउनुभएको, गण्डकी प्रदेशबाट भन्नुहुँदैछ। यसरी छ। अब कतिजना अब कहाँ कहाँबाट आउँछ, सकेसम्म म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी गाडी जाम भएको रहेछ। हाम्रो केन्द्रीय सदस्य प्रसादजीले चाहिँ पुरा यहाँ ट्राफिकको काम पनि गर्नुहुँदैछ। यहाँ अब पार्किङको अलिकति असुविधा नै छ, त्यो भएकोले यसरी जामहरू पनि भइरहेको छ बेला बेला, यस्तो तरिकाको छ। अब हाम्रो यहाँ साथीहरूले चाहिँ मिलाउँदै गाडीहरू, अब यो अलिक व्यस्त सडक यो धनगढी रोड धरानको है, त्यो भएर चाहिँ यसरी भिडभाड हुने नै छ। अब यत्तिको भिड अब भइ नै रहेको छ केही दिनसम्म। यसरी प्रसादजीले सिटी सिटी मुखले नै बजाएर चाहिँ रेडी गरेर गाडी अहिले जाम खोलाइसक्नु भएको छ है यहाँनिर यसरी। धमाधम हाम्रो केन्द्रीय प्रवक्ता सत्य घलेज्यूले दिनै हुँदैछ यहाँ है, होइन यसरी दिइराख्नु भएको छ। यहाँ पत्रकार मित्रहरू यसरी बसेको र यो छ है वारी र पारीबाट हेर्दाखेरि चाहिँ अब यहाँनिर अब यसरी संस्कृति पार्टीको चाहिँ होइन अब पार्टी सचिवालय चाहिँ यहाँनिर चाहिँ हाम्रो अघि मैले भनिसकेको थिएँ, यसरी मित्रहरू बसिराख्नु भएको छ। अब चाहिँ भने मेयर साहब पनि अफिस जानुहुने, नगरपालिका जाने भन्ने सूचना आयो साथीहरूबाट। अब म चाहिँ अहिले यहीँ गृह तल सचिवालयमै थिएँ। अब मेरो पनि सानो काम भएर म पनि निक्लिनु पऱ्यो। अब अहिले बिहानको चहलपहल यस्तै छ है, सबैजना आफ्नो काममा, अब खाना खानु पनि जानुभयो सबैजना। र यहाँ टिकट कन्फर्म नहुनेर सबैजना बसिराख्नु भएको छ मित्रहरू। र अहिले अलिकति बाटो पनि सहज भएको जस्तो छ। अब मेरो पनि सानो काम परेकोले म पनि अहिले निक्लिनु पर्ने भयो। अब भरे फेरि तपाईँहरूलाई यहाँ के कस्तो हुन्छ र अर्को भिडियोमा म तपाईँहरूसँग